हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ जिबबको रभर्स 2 मा हो हैन। योभन्दा अगाडि मैले रभर्स 1 को रियाक्सन गरिसकेँ पहिलाको भिडियोमा। Just in case if you guys are interested, you can check my description in this video. त्यसमा म लिङ्क पनि राखिदिउँला हैन प्रिभियस भिडियोको हैन। So with that being said, let's start the video है त। जिबबको खत्रै हुन्छ हौ, योभन्दा अगाडि पनि दामी थियो।
संसार हारेको नसामा म जित्छु भन्ने लागिरा लटखडाइरहेछ पाइलाहरू, जिम्मेवारी भारी भा हौसला दिने कोही नि हुँदो रहन्छ म नातिदा
जिबबले स्टार्ट गर्ने बित्तिकै छुन्छ के, my God. Okay okay, पहिला लेखाइ नै खतरा छ, जिबबको लेखाइ नै खतरा छ क्या। आमामामा, flow, delivery, rhyming, everything perfect.
पाइलाहरू, जिम्मेवारी भारी भा हौसला दिने कोही नि हुँदो रहन्छ म नातिदा करियर डुब्ला जस्तो छ यहाँ समस्याको बाढीमा।
ओके, हौसला दिने कोही पनि हुँदैन मेरो मन आत्तिँदाखेरि, आफैले हो आफूलाई उठाउने हैन। त्यही हो, सुखमा सबै भेटिन्छन्, दुःख परेको बेलामा कोही पनि हुँदैन। सो आफूले आफूलाई उठाउनुपर्छ है, नआत्तिनु, त्यही हो।
कोही नि हुँदो रहन्छ म नातिदा करियर डुब्ला जस्तो छ यहाँ समस्याको बाढीमा। शून्यदेखि सुरु पुगिसके
करियर डुब्ला जस्तो छ यहाँ समस्याको बाढीमा। ओके, जिबबको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि है, मेरो विचारमा जिबबलाई धेरै खालको समस्या छ, आफ्नो पर्सनल इस्युहरू धेरै छन् उसको लाइफमा, धेरै कुराहरू मिलाउनु पर्ने छ उसले हैन। सो त्यो मिलाउँदा मिलाउँदै उसको आफ्नो करियर डुब्ला कि अथवा त्यो टाइम जाला कि हैन, त्यो मिलाउँदा मिलाउँदै हैन, त्यही कुरा गर्न खोज्या।
नातिदा करियर डुब्ला जस्तो छ यहाँ समस्याको बाढीमा। शून्यदेखि सुरु पुगिसकेको थिएँ आधीमा, नसाको डोरी फाँसी अझै कसिँदैछ घाँटीमा। चालेकै छैन पाइला तर त्यही पनि म थाकिरा, म दत्त चाहिरहेको छु तर छैन मैले मागिरा।
चालेकै छैन पाइला र पनि म थाकिरहेको छु। त्यो थकान गराउने कुरा केही छ, त्यो कुरालाई छोडेर अगाडि बढ्नु पर्यो, अनि थाक्दैन। जब त्यो छोडेर अगाडि बढ्न थाल्छ नि त्यसपछि कहिल्यै थाक्दैन जीवब। ओके,
पाइला तर त्यही पनि म थाकिरा, म दत्त चाहिरहेको छु तर छैन मैले मागिरा। आफ्नोहरूलाई छाडी हिँडे त्यसैले म हारिरहेको छु, धेरै सम्बन्ध टुट्यो अहिले एक्लै बाँचिरहेको छु। मुक्त हुन चाहन्छु म पछुतोको जन्जिरबाट, धेरैको चित्त दुखाएको छु सबसित माफी माग्छु। अहिले
oh nice line, nice verse. Okay, मैले धेरैको चित्त दुखाएको छु पहिला हैन। I have been through a lot क्या, म यति धेरै समस्याहरूबाट गुज्रेँ, यस्तो धेरै ऊ भएँ, त्यतिखेर मैले कुन बेला कस्तो एक्ट गर्नुपर्छ मलाई थाहा छैन। त्यही भएर मेरो एक्टले गरेर मैले धेरैको चित्तहरू दुखाएको छु त्यो बेलामा हैन, दुखाएँ पहिला। त्यसको लागि म सबैजनासँग माफी माग्न चाहन्छु, किनभनेदेखि मेरो कारणले धेरैको चित्त दुखाएको छ, मैले त्यस्तो पहिला एक्ट गरेको थिएँ। Okay, which is very nice जिबब है, बब्बाल बब्बाल।
चाहन्छु म पछुतोको जन्जिरबाट, धेरैको चित्त दुखाएको छु सबसित माफी माग्छु। अहिले मलाई राम्रोसित बोल्न आएन होला, हिँडे म आफ्नोहरूलाई दोष लगाएर होला, टुटेको सम्बन्ध मैले जोड्न चाहिन होला, आमाका चाहनाहरू सोध्न चाहिन होला,
ओके, पहिला मलाई राम्रोसँग बोल्न आएन होला हैन, पहिला त्यही हो, अब जे पनि गर्दै हिँडेँ, जे पनि खाँदै हिँडेँ, जे पनि उ गर्दै हिँडेँ हैन, कसैको भावना कसैको त्यसमा मलाई मतलब भएन पहिला। त्यो कारणले धेरैजनाको चित्त दुख्यो होला। मेरो आमा बाउको पनि मनले के मागेको छ, के सोचिरहेछन् भनेर मैले बुझ्न सकिनँ होला आमा बाउको मनलाई। सो त्यो सबै कुरा, त्यो सबै मान्छेहरूसँग म माफी माग्न चाहन्छु। मबाट गल्ती भएको हो, मैले त्यतिखेर नजानेर गल्ती भएको हो मबाट, मैले जानिनँ त्यतिखेर हैन। त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने मैले त्यो बुझ्न सकिनँ। त्यतिखेर लाइफ एकदमै स्ट्रगल टाइम चलिरहेको थियो, त्यो कारणले गर्दाखेरि हो। बट मेरो मनबाट म सबैजनासँग माफी माग्न चाहन्छु। Okay, nice.
सम्बन्ध मैले जोड्न चाहिन होला, आमाका चाहनाहरू सोध्न चाहिन होला, आफ्नो कदर मैले आफै गर्न जानिन होला, आफ्नोहरूलाई मैले आफैसँग राखिन।
होला साथी नै हातहरू आफै छाडी गाथी म, होला घरको जिम्मेवारी छाडी बाटो लागि म।
ओके, त्यो टाइममा त्यही हो, अब आफ्नो मान्छे भनेर आफूले चिन्न सकिनँ होला, किनभने मेरो माइन्ड अलरेडी हाइज्याक भएको थियो अरू केही कारणले गरेर, अरू कुनै कुराहरूले गरेर होइन। सो त्यो कारणले गर्दाखेरि मैले आफ्नो कदर आफैले गर्न जानिनँ। मैले आफ्नो कदर त आफूले गर्न जानिनँ भनेदेखि मैले कसरी अरूको कदर गर्न सक्छु? सो त्यहाँ गएर म चुकेको थिएँ पहिला, तर म ब्याक भएको छु होइन। I know now, I know होइन, now I know the importance of all of those things होइन। लाइक मान्छेहरूको इम्पोर्टेन्स मैले बुझेँ, मेरो फ्यान्सहरूको इम्पोर्टेन्स बुझेँ, मेरो घर परिवार, नाता गोता, साथीभाइ होइन, सबैजनाको इम्पोर्टेन्स मैले अहिले बुझ्दैछु, आफ्नो कदर गर्न सिक्दैछु होइन। सो मलाई माफ दिनु होला, मैले पहिला जे जे गल्ती गरेँ, जे जे भयो मबाट, मलाई माफ गरिदिनु होला भनेर जीवबले भन्न खोजिरहेको छ, which is very nice and very beautiful, I love it.
हातहरू आफै छाडी गाथी म, होला घरको जिम्मेवारी छाडी बाटो लागि म। सङ्घर्ष गरिरहेथे बिचमा कोसिस छुट्यो, घमण्ड गर्दा मेरो निशानाको तिर चुक्यो। पहिले सब ठिक थियो पछि सोचहरू बिग्रियो, सम्बन्ध टुट्यो मेरो आफ्नो हरको शिर झुक्यो। राम्रो गर्न आथे म तर केही राम्रो भएको थिएन, मैले नराम्रो चाहथेन आफ्नो नि आफ्नो लागेन। टुटेको सम्बन्ध जोडिँदैन जे गरे पनि मैले कामै छैन जस्तो लाग्छ माफ मागेर। खास
होइन, एक्ज्याक्टली, त्यो टुटेको सम्बन्ध जोडिँदैन भन्ने हुँदैन, जोडिन्छ। आफूले आफ्नो साइड त्यसरी सोच्नु हुँदैन, जहिले पनि आफ्नो साइडबाट ट्राई गर्नुपर्छ। ट्राई गरेपछि नथिङ is impossible, केही पनि इम्पोसिबल भन्ने कुरा छैन। सो जोडिन्छ, एकदम राम्रो पनि हुनसक्छ होइन। सो ट्राई गर्नुपर्छ, let's see भनेर छोडिदिनुपर्छ।
सम्बन्ध जोडिँदैन जे गरे पनि मैले कामै छैन जस्तो लाग्छ माफ मागेर। खास मान्छेहरू बसिरहेथे आश गरेर, म आफ्नैहरूलाई डसिरहेथे साप बनेर। मलाई लाज लागेन किनकि चार्जमा थिएँ म, जङ्की पारामा हिँडे म सबलाई घात गरेर।
My God यार, सबैजना मेरो आफ्नो मान्छेहरू म माथि आश गरिरहेको थिएँ होइन, किनभने ममा केही पोटेन्सियल देखिरहेको थिएँ। मलाई एउटा नेपालको गहना होइन, पहिलाको परिचयमा उसले दिएको छ नि होइन। सो त्यो भनेर म माथि मान्छेले ठुलो ठुलो हेरेर बसिरहेको थिएँ, आश गरिरहेको थिएँ, तर मलाई कसैको बाले लागेन। मैले सबैको विश्वासघात गरिदिएँ, किन भन्दाखेरि त्यो टाइममा म चाहिँ चार्जमा थिएँ, भनेको म चाहिँ नसाको सेवन गरेर म आफै आफूमा कन्ट्रोलमा थिइनँ होइन, मलाई नसाले कन्ट्रोल गरिरहेको थियो, चार्जमा थिएँ म नसा खाएर। Okay okay, nice nice nice,
लागेन किनकि चार्जमा थिएँ म, जङ्की पारामा हिँडे म सबलाई घात गरेर।
घात गरेर
होला कसैलाई टेरिन समय लाग्यो फेरि न, टुटेको सम्बन्ध जोड्न चाहन्छु फेरि म। मनैले खिन्न भयो सबलाई छाडी हिँड्न पर्यो, सबको सम्झना छ मनमा जा पुगे नि म। कति कुरा मनमै छ हिँड्न सकिन सँगै म, मुख देखाउन सक्दिन म नजिक आउन मन छैन। सबसँग टुटेको सम्बन्ध जोड्ने कोसिस हो यो, जोडियो भने पनि त पहिले जस्तै बन्दैन।
बन्छ ब्रो, पहिलाभन्दा झन् खतरा बन्छ ब्रो। जस्ट गो अन, कोसिस जारी गर्नुपर्छ होइन, कोसिस गरिरहनुपर्छ, त्योभन्दा पनि खतरा बन्छ, पहिलाको भन्दा झन् डबल तेब्बर भएर आउँछ। म चाहिँ त्यो कुरामा विश्वास गर्छु है। सो ब्रोलाई पनि मेरो त्यही सल्लाह, अरू जति पनि मान्छे छन् कोसिस कहिले पनि हार्नुहुन्न, पहिलाको भन्दा खतरा हुन्छ,
सँग टुटेको सम्बन्ध जोड्ने कोसिस हो यो, जोडियो भने पनि त पहिले जस्तै बन्दैन।
बन्छ बन्छ।
अघि जान खोज्छु मलाई पश्चातापले ब्याग तान्छ, सुनसान छ यात्रा त बाँकी रह्यो याद मात्र। ख्याल राख मायालु सकिन मैले ख्याल राख्न, के भनेर बोलाउ म बोलाउन नि राग लाग्छ।
औ
पछुतो छ मायालुलाई झुटो आसमा कुरा ए, पछुतो छ मलाई मैले बाउको चित्त दुखाए। हो गल्ती भएको छ घाउ बल्झिरहेको छ त्यही अल्झिरा म पश्चाताप छ मैले धेरै दाजु भाइलाई गुमाए। आफ्नोहरूलाई छाडी हिँडे त्यसैले म हारिरहेको छु, धेरै सम्बन्ध टुट्यो अहिले एक्लै बाँचिरहेको छु। मुक्त हुन चाहन्छु म पछुतोको जन्जिरबाट, धेरैको चित्त दुखाएको छु सबसित माफी माग्छु म।
नाइस, सक्यो। ओ my God, सकेछ यार, कस्तो सुनिरहँ जस्तो लागिरह। ओके, सुनै सुनै गरिरहँ जस्तो लागिरहेको थियो क्या त्यो, हुन्छ नि पुरा ब्रोको स्टोरी टेलिङ हो होइन यो, फ्री भर्स भन्दा नि के अरे र भर्स होइन, स्टोरी टेलिङ बब्बाल बब्बाल दामी वेमा ब्युटिफुल्ली प्रेजेन्ट गरेको छ होइन, खतरा लेखेको छ, हरेक राइम हरेक त्यो डेलिभरी त्यो फिलिङ्स छ होइन।
मलाई चाहिँ बब्बाले लाग्यो अनि एकदम डिप डाउन छोयो पनि है। म त लाइक म नै हो कि क्या हो त्यो क्यारेक्टर भन्ने टाइपकोसम्म नि फिल गरेँ मैले होइन। I have enjoyed this track a lot होइन। अनि म चाहिँ यही गीत मार्फत सबैजनालाई के भन्न चाहन्छु भनेदेखि कहिले पनि केही कुरालाई ढिला भने हुँदैन। आजैबाट अहिलेबाट सुरु गऱ्यो भने जहिले पनि चाहे जुन बेला पुगौँ हामी त्यो ठाउँमा हामीलाई रियलाइज भइसकेपछि त्यहीँबाट सुरु गऱ्यो भनेदेखि it's never been late, कहिले पनि लेट भएको हुँदैन क्या। हामी कहिले पनि लेट भएको हुँदैन। सुरु गर्नु पऱ्यो क्या, सुरु गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो, एक दिन अवश्य हुन्छ, 100% हुन्छ। पहिलाको भन्दा खतरा हुन्छ, त्योभन्दा दामी हुन्छ होइन। सो आफूमाथि विश्वास गर्नु पऱ्यो, आफूलाई विश्वास गरेका मान्छेहरूमाथि विश्वास गर्नु पऱ्यो होइन। विश्वासले नै बन्या हुन्छ सबै कुराहरू होइन। सो या आफ्नो बडीलाई आफ्नै कन्ट्रोलमा राख्नु पऱ्यो, न कि अरू कुनै औषधि, अरू कुनै ड्रग्स, नसा, चुरोट रक्सीहरूले कन्ट्रोल गर्नुभन्दा पनि आफ्नो बडी र माइन्डलाई आफूले कन्ट्रोल गर्न सिक्नु पऱ्यो होइन। त्यो भयो भने the world will be a beautiful place भन्छु म चाहिँ होइन। प्लेस सबैजना ब्युटिफुल नै हुन्छ, हेर्दा पनि सबैलाई ब्युटिफुल नै देखिन्छ होइन, कसैलाई नराम्रो देखिँदैन, यदि नराम्रै छ भने पनि नराम्रो देखिँदैन होइन। सो त्यही नै हो, एकदम बब्बाल लाग्यो मलाई चाहिँ जिबबको यो ट्र्याक होइन। लास्ट वान भन्दा पनि यो झन् बब्बाल लाग्यो। हुन त जिबबको सबै 101 छ, कुनै तलमाथि भन्ने छैन, डेन्जर छ, सबै बब्बाल छ। मलाई यो चाहिँ खत्रै लाग्यो होइन। So with that being said, I'll see you on next video. See you, tata, bye bye.